शीर्षस्थ नेताहरूमाथि पटक पटक दुर्व्यवहार हुने गरेको छ। नेताहरूको लागि कालो झण्डा देखाउनु र नारा जुलुस त सामान्य नै भइसक्यो। पछिल्ला राजनीतिक घटनाक्रममा चित्त बुझ्दो नभएपछि जनताको आक्रोश यतिमा मात्रै सीमित भएको छैन। उनीहरू भौतिक आक्रमणमै उत्रिन थालेका छन्। राष्ट्रिय सभामा आइतबार भएको घटना बाहेक नेपाल सम्बत 1133 को अवसरमा भृकुटी मण्डपमा आयोजित चियापान समारोहमा प्रचण्डलाई बागलुङका पदम कुँवरले थप्पड हानेका थिए। यस्तै 2067 माघ 6 गते नेकपाका नेता जननाथ खनाललाई पनि सुनसरीमा उनकै पार्टीका कार्यकर्ताले थप्पड हानेका थिए। 2069 असोज 14 गते तत्कालीन काङ्ग्रेसका सभापति सुशील कोइरालालाई पनि कपनमा उनकै पार्टीका कार्यकर्ताले आक्रमण गरेका थिए। यस्तो आक्रमण हुनु आफैमा दुखद हो। यद्यपि जनताले भने नेताहरूमा मौलाइरहेको मनपरी तन्त्र विरुद्ध जनआक्रोश भएको बताउँछन्।
नेताहरू नै ठिक छैन। अब घुस, अब जनताहरूलाई कहिले पनि हेर्दैन, नेताहरूले जहिले पनि घुस मात्र लिन्छ, देशलाई कहिले हेरेको छैन, व्यक्तिलाई कहिले पनि हेरेको छैन, जनताहरूको खुसी कहिले छैन। सिर्फ छ त उनीहरूको परिवार, उसलाई होइन, आफ्नो फ्यामिलीलाई, त्यहाँबाट अरू कसैलाई पनि छैन। अनि के अरे जनतालाई जुत्ताले नहाने कसलाई हान्छ त?
थप्पड लगाउनु, जुत्ता प्रहार हुनु आफैमा शोभनीय कार्य होइन। यद्यपि जनताले दिएको मतको अपमान गर्दै भ्रष्टाचार, अनियमितता र मनपरी तन्त्रमा नेताहरू चुर्लुममा डुबेपछि देश र जनताको हितमा नेताहरूको ध्यान नगएपछि यस्तो आक्रोश पोखिनु स्वाभाविक भएको जनताको बुझाइ छ।
देश बनाउँदैनन्। अब मान्छेहरूलाई, सोझा सिधा मान्छेहरूलाई मार्ने, धम्क्याउने, दुर्व्यवहार गर्ने त त्यही त हो नि। नेताहरूको कामै त्यस्तै त हो। कहाँबाट आउँछ, कताबाट आउँछ, कसरी आफ्नो खल्ती भरौँ मात्रै हो। अब दुखीहरूलाई त कसैले पनि हेर्दैन। नेताहरू नै त्यस्तै भइसकेपछि त अरूले त हेला गर्ने नै भयो, छेउ लाउने नै भयो। कसले हेर्छ? हेर्छ कसैले? कसैले नि हेर्दैन।
यस्तो घटनालाई नेताहरूले जनअपेक्षा अनुसार काम गर्न नसकिरहेको परिणामको रूपमा बुझ्न जरुरी छ र नेताहरूले आफ्नो चरित्र सुधार्न पनि आवश्यक छ।
आदरणीय दर्शकवृन्द, आज फेरि एउटा शीर्ष नेतामाथि चाहिँ दुर्व्यवहार भएको छ, जुन राष्ट्रिय सभागृहमा चाहिँ भरतमोहन अधिकारीको स्मृति सभामा त्यहाँ आफ्नो सम्बोधन दिन गएका नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि चाहिँ जुम्लाका रतन तिवारीले जुत्ता प्रहार गरेका छन्। र यो नौलो भने घटना होइन, किनभने यसपटक पनि हाम्रा देशका शीर्ष नेतामाथि पटक पटक दुर्व्यवहार हुँदै आइरहेको छ र आज पनि फेरि त्यो दुर्व्यवहार पुनः दोहोरिएको छ। र यो दुर्व्यवहारप्रति हामीले सरस्वती हेर्दाखेरि र हाम्रा सर्वसाधारणसँग कुराकानी गर्दाखेरि उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ भने, नेताहरू जसले आफ्नो तह तब्कामा पुग्छन् तर उनीहरूले देश र जनताको लागि भन्दा पनि आफ्नो लागि, आफ्नो परिवारको लागि मात्रै खर्चिन्छन् र त्यसै कारणले गर्दाखेरि आम सर्वसाधारण आफ्ना नेतादेखि खुसी छैनन्, सन्तुष्ट छैनन्। त्यसैको आक्रोश चाहिँ उनीहरूले आफ्ना शीर्ष नेताहरू कुन कुन ठाउँमा चाहिँ सम्बोधन गर्न जान्छन् ती सार्वजनिक स्थलमा पुगेर चाहिँ ढुङ्गा मुढा जुत्ता प्रहार गर्ने गरेका छन् भनेर उनीहरूले प्रतिक्रिया दिएका छन् र त्यही सङ्केत पनि गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा सचिता बुढाथोकी, काठमाडौँ।